पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब 5 वर्ष भित्रै नारायणी नदीमा पानी जहाज चल्ने गरी सरकार लागि परेको बताउनु भएको छ। सरकारले गति लिन थालिसकेको बताउँदै दाहालले पूर्वपश्चिम रेलमार्ग बन्ने र रेल गुड्ने दावी गर्नुभयो। कावासतीको त्रिभुवन बालमाविको स्वर्ण महोत्सव समारोहमा दाहालले अब सरकारको विकासको गति नरोकिने बताउनु भएको छ।
नेपालमा रेल कम्तीमा पूर्व पश्चिम रेलको प्रक्रिया, रेल चल्ने वातावरण बनाउने, नारायणीमा जलमार्गको स्थिति बन्ने अनि काठमाडौँसम्म रक्सोलबाट अनि केरुङबाट लुम्बिनीसम्म रेलमार्गको स्थिति बनाउनेतिर हाम्रो प्रयत्न छ।
सरकारले गति लिन ढिलो भएको स्वीकार गर्दै पूर्व प्रधानमन्त्री दाहालले सामाजिक सुरक्षाको कार्यक्रम अघि सारेर महत्त्वपूर्ण काम गरेको बताउनु भएको छ। सामाजिक न्याय, सामाजिक सुरक्षा र समाजवादको आधार तय गर्न सामाजिक सुरक्षा कार्यक्रम राम्रो उदाहरण भएको दाहालको भनाइरहेको छ।
सामाजिक सुरक्षाको दृष्टिकोणले नेपालको इतिहासमा नै पहिलो पटक योगदानमा आधारित सुरक्षा भत्ता आम जनताले पाउने गरी, आम श्रमिकले पाउने गरी जो निर्णय भएको छ, यो निकै दूरगामी र ऐतिहासिक महत्त्वको निर्णय हो। सामाजिक सुरक्षाको दृष्टिकोणले र समाजवादको आधार तयार पार्ने दृष्टिकोणले एउटा कोचे ढुङ्गाको भूमिका खेल्नेछ।
निर्वाचनका क्रममा गरेका केही बाचा अधुरो रहेको महसुस गर्दै दाहालले बुबा आमालाई अर्को बजेटमा ब्याज सहित वृद्ध भत्ता बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राज्यले घोषणा नगरे पनि त्रिभुवन बाल माध्यमिक विद्यालय नमुना रहेको बताउँदै सहयोगका लागि आफू प्रतिबद्ध रहेको नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री दाहालको भनाइरहेको छ।